सुन्नु न, पृथ्वीनारायण शाहको चाहिँ के भन्छ फोटोमाथि लात हाने हामीसँग हानेको, के अरे चाहिँ के अरे गाई को मासु खानु पाउनु पर्छ भन्ने अभियान मसँग हिँडेको मान्छे हो। आज एउटा मलाई मान्यको बेला लाउँदैमा त्यस्तो डराएर भाग्नुपर्छ?
अनि त्यहाँ कुटाइ खाइहाल्यो भने त
के को कुटाइ लड्नु पऱ्यो नि, कुटाइ खायो भने एउटा इतिहासै हुन्छ नि। अब आज आएर सदनमा आएर के भन्यो, मेरो त्यो समुदायमाथि जसले गाईलाई माता मान्छ त्यो प्रति मेरो के अरे सहानुभूति छ भन्न थाल्यो।
होइन,
यस्तो खुट्टा कमाउने मान्छेहरू चाहिँ नेतामा जानुहुन्न के, छोडिदिनु उसलाई।
होइन, त्यो त हिन्दूले मान्छ भने
त्यो हिन्दूलाई मान्छ उसलाई त्यो अभियन्ताको बेलामा थाहा थिएन, सडकमा उफ्रिने बेलामा उफ्रिने, अनि मान्य भएपछि खगेन्द्र सुनारले दलितको लागि लड्छु भने मान्य भएपछि मुखमा टेप लाए जस्तै जनजातिको लागि लड्छु, लिम्बूको लागि लड्छु होइन, मासु खानु पाउनुपर्छ भने सडकमा उफ्रिने, अनि मान्य भएपछि उसलाई अब त्यति बोल्न पनि उसलाई डर लाग्ने। थुक यस्ता यस्ता अभियान त हुन्छ।
होइन, मैले भन्न खोजेको प्रसङ्ग चाहिँ के हो भने एउटा सांसद नै सुरक्षित छैन, लखेटिन्छ भने जनता चाहिँ कसरी बाँच्ने?
अनि के त्यहाँ सुन्नु न, त्यसले पिटेको भए त्यही ढङ्गको एउटा चाहिँ आन्दोलनको आँधीबेरी उठ्थ्यो कि ऊ त्यहाँबाट भाग्न नहुने। अब उसैको चम्चेहरू छन्, त्यही मान्छेको चम्चेहरू धकेल्दै लिएर गयो, के गर्छस् मैले बोलेको ल आइज, हाम्रो माग यो हो, म माननीय हुँदा नहुँदा पनि यही बोलेको, मैले माननीय हुँदा यही बोल्छु, ल के गर्छस्, ल काट्छस् मार्छस्, ल आइज, ल मलाई घेरोस् त ल। त्यस्तो पुच्छर लुकाएर भाग्ने हो भन्नुहोस् न अभियन्ता भएर। थाहा संविधान नेपालमा परिवर्तन हुने, लागू ब्रिटेनमा हुने। अब यहाँ अहिले पनि त्यो हिजो हिन्दू धर्म संस्कृतिसँग जोडेका कुराहरू परिवर्तन भएको छ त। हिजो ग्रेटर नेपालको नक्सा छाप्ने मेयर बालेन शाह आज प्रधानमन्त्री हुने बित्तिकै उहाँको टोन चेन्ज भयो। जनयुद्धकालमा मान्छे चाहिँ आफू मर्न र मार्न तयारी भएर चाहिँ युद्ध लडेको छन्। अनि यो पहिचानको के अरे यो कुरा यो युद्ध होइन, आवश्यक परे जीवन बलिदान दिन्छु भनेर चाहिँ हिँडेको मान्छे हामी हो नि त। अनि कुनै प्रतिगामी तत्त्वले तपाईँलाई चाहिँ सडकमा चाहिँ चुनौती दियो भन्दामा तपाईँ लुरु लुरु स्याल जस्तो चाहिँ भागेर हिँड्ने, त्यहाँ प्रतिवाद गर्नु पर्दैन। खोइ त्यो के अरे चाहिँ के ऋषि धमलाको चाहिँ त्यो प्रोग्राममा मैले त्यो एउटा जोगीलाई एक सर्टमै ढालिदिएँ त। मलाई यत्रो यत्रो चाहिँ माछा चाहिँ के अरे कमल थापालाई चाहिँ यत्रो चाहिँ के अरे 60 30 35वटा माननीय हुँदा त ल्याउनु नसकेर चाहिँ हिन्दू राजा हिन्दू राज्य मलाई तँ जस्तो जोगी ल्याउँछ भने त जोगी उठेर गयो त। प्रतिवाद त गर्न सक्नु पऱ्यो नि। बालेन, तिमी जनताले निर्वाचित गरेको स्वाधीन नेपालको प्रधानमन्त्री हो भने तिम्रो प्रधानमन्त्री कालमा तिमी इन्डिया पनि नजानु, चाइना पनि नजानु। गोरुको मासु इन्डियाबाट आयातित हुन्छ, त्यो के भनेर आउँछ तपाईँलाई थाहा छ?
त्यही त।
मैले व्यवसायीसँग त इन्टरभ्यू लिइसकेको छु। त्यो बाहिरबाट एउटा कागज हुन्छ, बफ भनेर आउँछ, राँगाको मासु अथवा भैँसीको मासु, भित्र बिफ नै हुन्छ। भन्सारमा बफ भनेर चाहिँ इन्ट्री गर्छ, अनि होटलमा दिँदाखेरि बफलाई फुत्त निकालेर बिफ भनेर बिक्री गर्छ। जनजाति आयोग, यो जनजाति आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान, जनजाति महासङ्घ, यी सबै दलका चाहिँ यी झोलेहरू हुन्। दलको झोला भरेर भर्नका लागि त्यो ठाउँमा गएका छन्। त्योले सिङ्गो हाम्रो आवाज के हो त्यसलाई थाहा छ, त्यो बोल्दैन। अब हिजोको चाहिँ बालेन शाह काठमाडौँ महानगरमा मेयर जस्तो बोल्ड डिसिजन लिन्छ होइन, हिन्दी फिल्म रोकिदियो, तिहारको फुल रोकिदियो होइन, अनि त्यहाँपछि के अरे ग्रेटर नेपालको नक्सा राखिदियो होइन। यस्तो बोल्ड डिसिजन लिन्छ भने हामीले भन्छौँ नि, त्यो जब त्यो ठाउँमा पुगेपछि सबैलाई खतराको चाहिँ घन्टी महसुस हुन्छ क्या। र त्यो खतराको घन्टी अहिले अवस्थामा चाहिँ कहाँबाट आउँछ भने दक्षिणबाट आउँछ। लिम्बन, मैले खोजेको शेर्पालुङ होइन, उसको शासनकालमा हाम्रो मुद्दा उठाएर त्यत्रो जना विश्वभरि चर्चित भयो होइन। अन्ततगत फेरि सबै जोगी आउँदा कानै चिरेको हुन्छ भने जस्तो उहाँले पनि ती जनयुद्धका मुद्दाहरू पृथ्वीनारायण शाहको सालेको छेउमा चाहिँ थन्काएर उहाँ त्यस्तो प्रधानमन्त्री हो जसले जनयुद्धकालमा अब तिमीहरूले गोरुको मासु खान सकिन्छ है, धर्मनिरपेक्ष घोषणा हुन्छ, त्यो प्रतिबन्ध हट्छ भन्ने जनयुद्धकालमा गाई गोरु चाहिँ काटेर खाएको हामीलाई चाहिँ देखाएको छौँ। भोलि बिहारका मात्रै सेना नेपाल पस्दियो भने त नेपाल त अहिले आजकलको के भन्छ उसले क्र्याप झ्याप होइन, एक मिनटमा क्र्याप झ्याप हुन्छ हेर्नु।
दाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
पछिल्लो जुन यो सरकारको गतिविधि लगभग 100 दिन पनि पुरा गरिसकेको अवस्था छ, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
हजुर, प्रयास राम्रो छ, परिणाम अपेक्षित परिणामहरू देखिराखेको छैनन्, तैपनि आन्तरिक रूपमा उहाँहरू केही न केही प्रयत्न चाहिँ गरिराखेको चाहिँ हामीलाई अनुभूति भएको छ।
अङ्कगणितीय हिसाबले हेर्ने हो भने कति 100 फुल मार्कमा तपाईँ कति दिनुहुन्छ?
मैले उहाँलाई 100लाई यदि पूर्णाङ्क मान्ने हो भने उहाँलाई 50-60 को रेन्जमा दिनु होला।
धेरै दिनुहुँदो रहेछ,
उहाँ उत्तीर्ण त हुनुभएको छ।
पास हुनुभएको छ।
परिणाम आएपछि डिस्टिङसन जस प्रयास राम्रो छ। सबभन्दा महत्त्वपूर्ण कुरा प्रयत्न गरे गरेन भन्ने कुरो हो। प्रयत्नहरू गरिराखेका छन्, कति ठाउँमा अड्किराखेका छन्, कति ठाउँमा जाने समस्या आइरहेको, जस्तै सुकुम्बासी होइन, एक वर्षभित्र चाहिँ सबलाई लाल पूर्जा दिन्छु भन्ने त्यो प्रयत्न राम्रो हो नि त।
हो।
पुरानो दलहरूले यत्रो चाहिँ 35-36 वर्षसम्म दिन नसकेको लाल पूर्जा सकलै सुकुम्बासीले चाहिँ एक वर्षभित्र चाहिँ लाल पूर्जा पाउँछ भन्ने जुन मौखिक प्रतिबद्धता जाहेर गरे त्यो एउटा राम्रो सङ्केत हो।
तर धेरै सडकमै सुकुम्बासीहरू आन्दोलनमै अहिले आन्दोलित भएर आइसकेका छन् नि।
त्यो अब व्यवस्थापन अलिक नगरिकन नै हतारमा चाहिँ नै एक्सनमा उत्रिँदा त्यो भएको हो। पहिला नै होल्डिङ सेन्टरहरू चाहिँ के अरे रेके गरेर यो ठाउँको चाहिँ सुकुम्बासी यो होल्डिङ सेन्टरमा राख्नु पऱ्यो। अब स्क्रिनिङ छिटो गर्नु पऱ्यो, हुकुमबासी र सुकुम्बासी छुटाउने होइन, समुद्रमा जाने पोखेको दुध जसरी के अरे पानी र दुध छुटाएर हाँसले पिउँछ, त्यो स्क्रिनिङ प्रोसेस चाहिँ एकदम एफेक्टिभ हुनु पऱ्यो। स्क्रिनिङ प्रोसेस एकदम छिटो हुनु पऱ्यो। त्यो भएन भने अनि फेरि यो अर्को थप जटिलता यसले पैदा गर्छ।
जस्तो राष्ट्रिय स्वाधीनताको विषयमा चाहिँ कतिपयले चाहिँ आशंका व्यक्त गरिरहेका छन्, राजनीतिक विश्लेषकहरूले पनि विभिन्न एङ्गलबाट विश्लेषण गरिराख्नु भएको छ। त्यही माथि अस्ति संसदमा रोस्टमबाटै सम्माननीय प्रधानमन्त्री बालेन शाहले बोलिदिनु भयो कि म पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि मात्रै थाहा भएको, तपाईँलाई अचम्म लाग्न सक्ला, भारतले मात्रै होइन नेपालले पनि भारतको धेरै भन्नुभएको छ, धेरै ठाउँमा सीमा मिचेको रहेछ भन्नुभएको छ। त्यो अभिव्यक्तिलाई लिएर निकै त्यो लेन्दुप दोर्जेको संज्ञाको रूपमा पनि उहाँलाई चाहिँ तुलनात्मक रूपमा जनताले यत्रो चाहिँ दुई तिहाई झन्डै दुई तिहाईको बहुमत दिएर पठायो, त्यसो गर्ने पो हो कि भनेर त्यो आशंका पनि व्यक्त गरिरहेका छन्।
हजुर,
के लाग्छ यहाँलाई, उहाँमा राष्ट्रियता त्यति झल्किँदैन?
होइन, अब आशंका होइन, इन्डिया जस्तो शक्तिशाली छिमेकीको विरुद्धमा अहिलेसम्म पञ्चायत राणाकालदेखि अहिलेसम्म 10 बजेजना युद्ध लड्ने माओवादीले त सकेन भने यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, सीमा नाका भन्ने कुरा चाहिँ अहिलेका नेपालमा चाहिँ कुनै पनि राजनीतिक दलको आफ्नो सत्ता लम्ब्याउने एउटा चाहिँ घृणित खेल बाहेक साँच्चै साँचो अर्थमा त्यो स्वाधीनता उनीहरूले सम्बोधन गर्न सक्दैन। किन भन्दाखेरि हाम्रो नेपालको राष्ट्रिय स्वाधीनताको सवाल दुईटा ठुला छिमेकी राष्ट्र जोसँग सम्पूर्ण सैन्य शक्ति, आर्थिक शक्ति छ, त्यसको चाहिँ विपक्षमा हुनसक्छ। त्यस्तो अवस्थामा मलाई जहाँसम्म लाग्छ हिजो राजा महेन्द्र र के भन्छ बीपी कोइरालाले कोशी चाहिँ के अरे ब्यारेज भारत दिएर आफ्नो चाहिँ सत्ता लम्ब्याए, महाकाली सन्धि गरेर चाहिँ कम्युनिस्टले लम्ब्याए, माओवादीको कार्यकालमा पनि धेरै चाहिँ के चाहिँ सन्धिहरू गरेछन् होइन। अथवा नेपालका चाहिँ भूस्वामित्वहरू चाहिँ कतै न कतै त्यो शासकहरूको सत्ता लम्ब्याउनुको लागि छिमेकी राष्ट्रहरूलाई चाहिँ दान दिइराखेको, उत्तरी सिमानामा पनि हाम्रो चाहिँ हिमाली क्षेत्रका सिमानाहरू, इभन चिनले त के भन्छ एभरेस्ट नै चाहिँ चिनको चाहिँ भूभागमा पर्छ भनिराखेको अवस्थामा न त खालि प्रतिवाद एउटा के अरे प्रेस नोट मात्रै जारी गर्ने, प्रेस नोट जारी गर्ने र त्यो प्रेस नोट चाहिँ सम्बन्धित के राजदूतलाई पठाउने, यो चिज उनीहरू चाहिँ फिजिकल्ली हाम्रो के अरे जमिन ओगटेर बसिरहेछ अनि हामी एउटा डिप्लोमेटिक च्यानलबाट प्रेस नोट जारी गरेर त्यो सकिन्छ भन्नुहोस् न? सकिँदैन। कालापानी लिपुलेख हाम्रो हो र त्यहाँ अहिले भारतीय सेनाको उपस्थिति छ भन्दा चाइनालाई पनि थाहा छ। अब के अरे उत्तरी सीमा नाका मलाई चाहिँ अब आरोहले भनेको पहिले चोही हिमाल हाम्रो चाहिँ सिङ्गो हाम्रो नेपालमा पर्थ्यो, अहिले चोही हिमालको आरोहण गरेर चाहिँ चाइनिज साइडबाट चाहिँ अनुमति लिनुपर्छ भन्ने कुरा आएछ। त्यही कारणले अब हिजो केपी ओलीले चुच्चे नक्सा निकाले होइन, राष्ट्र स्वाधीनताप्रति उहाँको चाहिँ चेतना छ भन्ने एउटा चाहिँ के भन्ने अब त्यो
राष्ट्रवादी नेता भनेर पनि धेरै
एउटा त्यो मुताको न्यानो भन्छ नि, अब त्यसलाई फर्कायो त फर्काएन, नोटमा छाप्यो के अन्त भयो, त्यो एउटा चाहिँ बहसको विषय बनायो, तर अन्तर्गत त्यो फर्काउनु त सकेन, कसले पनि सकेन।
होइन, सम्माननीय प्रधानमन्त्री बालेन शाह त्यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरा।
होइन, त्यो राम्रो कुरा होइन। अब अघि हिजो प्रश्न उठ्यो नि, यदि प्रधानमन्त्रीले अभिव्यक्तिलाई सही मान्ने हो भने भोलि भारतले चाहिँ त्यो अतिक्रमण गरेको जमिन फर्का भने कुन कुन ठाउँको जमिन चाहिँ फर्काउनु त उहाँले त यकिन गर्नु पऱ्यो नि। त्यस कारणले चाहिँ अब प्रधानमन्त्रीज्यूहरूले अब हिजो राजसभा नेता हुँदा, मेयर हुँदाखेरि जे जति बोले पनि अब राष्ट्रको एउटा चाहिँ के अरे जिम्मेवारी पदमा हुनुहुन्छ, यस्तो कुराहरू बोल्दाखेरि त्यसको चाहिँ अगाडि पछाडि निकै चाहिँ विचार गर्नुपर्छ।
भनेपछि उहाँले पनि आफ्नो सत्ता लम्बाउनको लागि चाहिँ भारतलाई मनाउनको लागि यो अभिव्यक्ति दिनुभएको हो।
त्यही हो, त्यही हो, त्यो हिजो ग्रेटर नेपालको नक्सा छाप्ने मेयर बालेन शाह आज प्रधानमन्त्री हुने बित्तिकै उहाँको टोन चेन्ज भयो होइन। त्यसले के देखाउँछ भन्दाखेरि उहाँको चाहिँ नि भारतको विरुद्धमा लड्नको लागि उहाँको चाहिँ खुट्टा काँप्न थालेको छ, त्यो हामीलाई अनुभूति भएको छ। हिजो जुन ढङ्गले चाहिँ भारतबाट आयात हुने चाहिँ तिहारको फुल रोकियो, हिन्दी फिल्मको सिनेमा रोकियो, चुच्चे के अरे केपी ओलीले चुच्चे नक्सा निकाल्दाखेरि उसले ग्रेटर नेपालको नक्सा निकालिदियो। कहाँबाट पश्चिममा के अरे पूर्वमा टिस्टा कहाँबाट पश्चिममा होइन, पूर्वमा टिस्टा होइन पश्चिममा किला कहाँबाट सम्मको नक्सा चाहिँ उसले राखिदियो।
कहाँबाट?
त्यो त भारत त चिराएको छ नि त, जसको कारण यतिजना अब झन्डै झन्डै 3-4 महिना नाङ्दा पनि अहिले भारतले उसलाई चाहिँ निम्तो पनि दिएको छैन होइन। परराष्ट्र मन्त्री पठायो, परराष्ट्र मन्त्रीले त कसको भिजिट मिला, रवि लामिछानेको भिजिट मिला। रवि लामिछानेले पनि त्यस्तो चाहिँ एउटा चाहिँ भाजपाको एउटा पार्टीले स्वागत सत्कार गर्यो र प्रधानमन्त्रीको एउटा कर्सी कल मात्रै भयो, त्यस्तो महत्त्वपूर्ण कुरा त केही पनि उहाँबाट पनि भएन। रवि लामिछाने पनि चाहिँ त्यो के अरे चुचे कालापानी लिम्पियाधुरोको कुराको त लिम्पियाधुरोको कालापानीको क पनि निकाले होइन। भनेपछि नेपालको जुन प्रकारको हाम्रो चाहिँ छिमेकी, शक्तिशाली छिमेकी देश भारत छ, जसकोसँग हाम्रो हजार चाहिँ किलोमिटर चाहिँ खुल्ला सिमाना छ, जहाँ तपाईँले सेना पनि तैनात गर्न सकेको छैन, काँडे तार पनि लाउन सकेको छैन। भोलि बिहारको मात्रै सेना नेपाल पस्दियो भने त नेपाल त अहिले आजकलको के भन्छ उसो भने क्र्याप झ्याप होइन, एक मिनटमा क्र्याप झ्याप हुन्छ। हेर्नुहोस्,
भनेपछि अहिलेको जुन बाले नेतृत्वको सरकार यो यसरी चाहिँ आउनुमा कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको हात छ भन्न सकिन्छ।
भारतको सहानुभूति प्रकट गर्नका लागि भारतले लिपुलेख कालापानीमाथि आक्रमण गरेको औचित्य चाहिँ पुष्टि गर्ने जस्तो तालले उहाँले गर्नुभयो। अब हिजोको चाहिँ बालेन शाह काठमाडौँ महानगरमा मेयर जस्तो बोल्ड डिसिजन लिन्छ है होइन, हिन्दी फिल्म रोकिदियो, तिहारको फुल रोकिदियो होइन, अनि त्यहाँपछि के अरे ग्रेटर नेपालको नक्सा राखिदियो होइन। यस्तो बोल्ड डिसिजन लिन्छ भने हामीले भन्छौँ नि, त्यो जब त्यो ठाउँमा पुगेपछि सबैलाई खतराको चाहिँ घन्टी महसुस हुन्छ क्या। र त्यो खतराको घन्टी अहिले अवस्थामा चाहिँ कहाँबाट आउँछ भने दक्षिणबाट आउँछ। अब तपाईँले नियति, भारतको नियति तपाईँले देख्नुभयो नि, ज्ञानेन्द्रले, निरङ्कुश ज्ञानेन्द्रले चाहिँ शासन सत्ता कब्जा गरेपछि भारत प्रजातन्त्र विरुद्ध निरङ्कुशता हामी स्वीकार्दैनौँ भनेपछि बोलाउँदै बोलाएन। चिनमा गयो, ज्ञानेन्द्रको चाहिँ सत्ता च्युत गरिदिनुहोस्। केपी ओलीले पनि बोलाएन, पछि फेरि उहाँ पनि चिन जानुभयो, फेरि उहाँलाई निकालिदिनुहोस्। अब अहिलेसम्म त्यो खालको चाहिँ नियति हिजो ज्ञानेन्द्र केपी ओलीसँग जुन दोहोरेको नियति अहिले भारतको बालेन शाहको उसमा पनि छ। अहिलेसम्म बालेन शाहलाई निम्तो दिने सङ्केत हामीले कहीँबाट पनि फेला परेका छैन।
भनेपछि रासोपाभित्र पनि दुई धार लगभग लगभग देखा परिसक्यो होइन?
रासोपालाई मैले भनेको छु, अब निकट भविष्यमा इन्डियाकै कारण रासोपा विभाजन हुन्छ।
विभाजन हुन्छ, 5 वर्ष टिक्दैन यो सरकार।
अब सङ्केत 5 वर्ष त सम्भवै छैन, 2 वर्षै टिक्न त एक वर्षै टिक्न गाह्रो हुन्छ। किन भन्दाखेरि गायत्री मन्त्र त नरेन्द्र मोदीले रवि लामिछानेले त बुझाएर पठायो होला नि त, यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गरेपछि यसो हुन्छ भनेर उसलाई पनि त आश्वस्त पारेर पठायो होला। नभए रवि लामिछाने कुनै प्रसङ्ग बिना भारत जानुपर्ने कारण के छ भन्नुहोस् होइन? सरकार प्रमुख जाने हो होइन, पार्टीको प्रमुखहरू चाहिँ विदेश भ्रमणमा जानुको त्यस्तो खासै अर्थ पनि रहन्न र त्यस्तो अर्थहीन अवस्थामा के अरे रवि लामिछाने जानुको पछाडि चाहिँ अवश्य पनि त्यस बालेनलाई कसरी चाहिँ शक्तिहीन बनाउने। अब अहिले बालेन हेर्नुहोस्, रविले भनेका के अरे मन्त्रीहरू हटाउनुपर्छ भन्नेतिर गएछ, कार्यक्षमता इभन के अरे अर्थ
अस्तिको उहाँहरूको महाधिवेशनबाट सभापतिलाई चाहिँ फुल जिम्मेवारी दिएर पठाएको छ होइन?
अनि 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 अनि
प्रधानमन्त्रीज्यूले पनि त्यो सभापतिको चाहिँ आग्रह विरुद्ध केही काम गर्यो भने फिर्ता बोलाउन सकिने भन्ने छ।
बस्छ अब भनेर के गर्ने? यदि बालेन शाह र सुदन गुरुङ र विराज भक्त श्रेष्ठ यदि यो के अरे रासोपामा नहुँदो हो त रासोपा त अचार बिनाको खल्लो दाल भात जस्तै हुन्थ्यो। हेर्नुहोस्, धन्न बालेन शाह, सुदन गुरुङ जस्तो र विराज भक्त चाहिँ श्रेष्ठ जस्तो एकदम बोल्ड एक्सन ओरिएन्टेड मन्त्रीहरू भएको कारण।
होइन, अरू अरूले पनि गरिराख्नु भएको छ र डाक्टर स्वर्णिम वाग्लेहरूले अर्थको विषयमा कानुन मन्त्री सविता गौतमहरूले गरिराख्नु भएको छैन?
हजुर, अब स्वर्णिम वाग्लेको त तपाईँले देख्नुभयो नि त, इलेक्ट्रिक चाहिँ के अरे विद्युत कारको कथा तपाईँले सुन्नुभयो नि त होइन?
बिवाइडी प्रकरण।
अनि अब अहिले नेपालमा विद्युत उत्पादन भएर के अरे यो भारतीयबाट आयात हुने डिजेल र पेट्रोलको चाहिँ अथवा मट्टीतेलको चाहिँ खपत चाहिँ अलमोस्ट जिरो बनाउनुपर्छ भनेर कुलमान घिसिङले पटक पटक भनिसक्यो। अहिले हाम्रो चाहिँ विद्युत चाहिँ अब उत्पादन धेरै नगरे अब रोक, हामीलाई चाहिनेभन्दा बढी भयो भने चाहिँ प्राधिकरणले भन्न थालेको अवस्थामा फेरि चाहिँ त्यही चाहिँ इलेक्ट्रिक चाहिँ गाडीको होइन त्यस्तो खालको भन्सारहरू बढाउनुको पछाडि त होइन राम्रो कुरा सन्देश त गएन नि त होइन।
भनेपछि दाइको नजरमा चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र विराज
सुदन गुरुङ र अनि विराज भक्त श्रेष्ठ
भक्त श्रेष्ठ तिनजना बाहेक छैनन् त्यहाँ।
तिनजना चाहिँ एकदम निर्भय ढङ्गले चाहिँ बोल्ड डिसिजन गरिराखेको मैले देखेको छु होइन।
दाइले अलि आदिवासीहरूलाई मात्रै अलि समर्थन गर्ने बानी दिएको छ, त्यही भएर हो कि?
गर्छु नै। यो देशमा 400 वर्षको इतिहासमा आज एउटा मधेसीको छोरा, हिजो बिहारी धोती भनेर चाहिँ गाली गर्नेको छोरा होइन, मधेसी नेपाली प्रधानमन्त्री भएकोमा म एकदम हर्षित छु, धेरै हर्षित छु होइन। भोलि कुनै कालखण्डमा राजा मान्ने नै मान्छे प्रधानमन्त्री हुन्छ र त्यस्तो अवस्थामा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री म खुसी हुन्छु। किनभने होइन, मैले तपाईँलाई उदाहरण दिन खोजेको हो कि यो देशको शासक परिवर्तनमा उत्पीडित जाति समुदाय जस्तो सुकै सिद्धान्त बोकेका मान्छे आउन्, मेरो समर्थन रहिरहन्छ।
फेरि राजतन्त्र फर्काउने अनि कोखले भन्दैन नि दाइ, कोख त बाहुनकै कोखबाट जन्मिनेहरूले पनि उत्पीडित जाति वर्गको लिङ्गको मुक्तिको निम्ति चाहिँ सशक्त
अब भन्दैन भन्ने कुरा दुईवटा कुरा देखाएको छ। एउटा त्यसकै मुक्तिको आवाज उठाएर बस्ने प्रचण्ड बाहुनले पनि गरेन, गरे त भन्नुहोस् न।
गरे, केही न केही त गर्यो नि।
तपाईँले पाएको, तपाईँले खोजेको लिम्बन, मैले खोजेको शेर्पालुङ होइन।
हो।
उसको शासनकालमा हाम्रो मुद्दा उठाएर त्यत्रो जना विश्वभरि चर्चित भयो होइन। अन्ततगत फेरि सबै जोगी आउँदा कानै चिरेको हुन्छ भने जस्तो उहाँले पनि ती जनयुद्धका मुद्दाहरू पृथ्वीनारायण शाहको शाल्यको छेउमा चाहिँ थन्काएर उहाँ त्यस्तो प्रधानमन्त्री हो जसले जनयुद्धकालमा अब तिमीहरूले गोरुको मासु खान सकिन्छ है, धर्मनिरपेक्ष घोषणा हुन्छ, त्यो प्रतिबन्ध हट्छ भन्ने, अनि आएर फेरि उहाँले गाईलाई राष्ट्र जवान बनाएर हामीलाई प्रश्न गर्दाखेरि अब काङ्ग्रेसले सोध्यो गाई रोज्ने कि राजा रोज्ने भने, गाईभन्दा राजा कम हानिकारक भएकोले मैले गाईलाई रोजेँ, राजा फाले भन्नुहुन्छ। उहाँको लागि पो गाई कम हानिकारक भयो त। अहिले चाहिँ किराँतीहरू मुसलमानको लागि गाई कति हानिकारक भइरहेको छ तपाईँलाई याद गर्नुहुन्छ नि।
त्यो त मुलुकी ऐनमा, त्यो संविधानमै जारी नभए पनि मुलुकी ऐन 1910मै पनि त्यो चाहिँ एक किसिमको अब राष्ट्रिय जनावर गाई भएर आएको कारणले गर्दाखेरि मुलुकी ऐन चेन्ज नगरिन्जेल त, संशोधन नगरिन्जेल त।
सामान्य आफ्नै गर्नु पऱ्यो नि त। त्यत्रो बहुमत भएको सरकार, 2/3 मेजोरिटी भएको सरकारले त्यो गाईलाई राख्नुपर्ने बाध्यात्मक अवस्था उहाँलाई कहाँबाट आयो? त्यो चेन्ज गर्नुपर्छ उसले होइन। जनयुद्धकालमा गाई गोरु चाहिँ काटेर खाएको हामीलाई चाहिँ देखाएको छौँ होइन। आज आएर फेरि देशको प्रधानमन्त्री हुने बित्तिकै दाउरा सुरुवाल लाउन थाले हेर्नुहोस्। हिजो ढाका भातगाउँले ढाका टोपी र कोट प्यान्ट लाउने प्रचण्डको चरित्रमा कति परिवर्तन आयो। ढाका टोपी, दाउरा सुरुवाल होइन, त्यो नस्लीय चिन्तन हो, उसको त्यो ब्लडमा छ के। त्यो जति तपाईँले खुम्चाए पनि त्यो ब्लड कुनै बेलामा त्यो प्रस्फुटन हुन्छ। त्यही हो मेरो पनि अभिव्यक्ति।
म उत्पीडित जाति समुदायको पक्षमा छु।
अनि लिङ्गदेनले राजा फर्काउनु पर्छ, यहाँ हिन्दू राष्ट्र एकल नस्ले फेरि होइन एकात्मक शासन लागू गर्नुपर्छ भन्ने चाहिँ राम्रो हो त दाइ।
त मैले भनिसकेँ नि त।
अनि
सुन्नुहोस् न, प्रचण्डैले पनि जातीय मुक्ति हुन्छ, तेरो सबैको जन्म प्रजातन्त्र आएपछि democracy is for the people by the people of the people भन्ने कोइराला परिवारले जिन्दगीभर कोइराला मात्रै प्रधानमन्त्री भए। त बन्दुक चाहिँ राज्य सत्ता बन्दुकको नालाबाट जन्मिन्छ र यही बन्दुकबाट मुक्ति प्राप्त हुन्छ भन्नेले पनि तपाईँ हामीलाई दासै बनाए होइन। परिवर्तन के भयो भन्नुहोस् न। हिजो पञ्चायतको अवस्थामा तपाईँ जसरी हुनुहुन्थ्यो, गाई गोरुको मासु खाँदा दण्डित हुन्थ्यो, अहिले पनि तपाईँ त्यही छ। तपाईँको चाहिँ जीवन अवस्था र जीवन स्तरमा त्यस्तो आमूल परिवर्तन कुन शासकको पालामा भयो भएन। सबै शासकले चाहिँ राष्ट्रका चाहिँ सम्पत्ति चाहिँ के अरे छिमेकी राष्ट्रको चाहिँ पाउमा चढाएर चाहिँ आफ्नो सत्ता लम्ब्याउने काम बालेनको युगसम्म पनि निरन्तरता भएको छ। अब लिपुलेख र लिम्पियाधुरा हाम्रो नभने पनि के भन्यो, लिम्पिया र लिपुलेख उसले खाए तापनि चाइनाले चाहिँ खाए पनि हामीले पनि केही भाग उसको खाएको छौँ भन्ने इङ्गित त उसले गर्यो नि त। अब प्रश्न उठ्छ त्यसो भए कुन चाहिँ ठाउँमा चाहिँ खाएको हो त्यो चाहिँ फर्काउनु पऱ्यो, अनि हाम्रो चाहिँ लिपुलेख र लिम्पियाधुरा पनि ऊबाट फर्किनु पऱ्यो भने आवाज उठ्यो भने त प्रधानमन्त्रीज्यूलाई गाह्रो पर्छ नि होइन। त्यो कारणले एउटा जिम्मेवारी म के चाहन्छु भने मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, बालेन तिमी जनताले निर्वाचित गरेको स्वाधीन नेपालको प्रधानमन्त्री हो भने तिम्रो प्रधानमन्त्री कालमा तिमी इन्डिया पनि नजानु, चाइना पनि नजानु, छिमेकी राष्ट्रको भ्रमण बिना नै 5 वर्ष प्रधानमन्त्री कार्यकाल पुरा गर्न सकिस् भने तेरो चाहिँ नाम नेपालको इतिहासमा स्वर्णिम अक्षर लेख्छ। अब कम्युनिस्टहरू सबै कम्युनिस्टको खुट्टा ढोक्न जाने, पुटिनको खुट्टा ढोक्ने, सी जिनपिङको खुट्टा ढोक्ने, अनि राजावादी र चाहिँ प्रजातन्त्रवादीहरू चाहिँ योगी आदित्यनाथको खुट्टादेखि लिएर मोदीको खुट्टा ढोक्न जाने। अनि तब हाम्रो चाहिँ हामीले मत दिएर जिताएको चाहिँ त्यो हाम्रो मतको चाहिँ मूल्याङ्कन कहाँ भयो भन्दाखेरि एउटा चाइनिज र एउटा चाहिँ इन्डियनको चाहिँ खुट्टाको धुलो सरी भयो होइन। हाम्रो भोटले जिताएको मान्छे त राष्ट्रको लागि, नेपाल र नेपालीको लागि म तँसँग डराउँदिनँ भनेर भन्न सक्नु पऱ्यो नि। कल आएपछि त सबैजना 10 औँला जोडेर निहुरेर होइन, एउटा सचिव आउँदा त्यो हालत छ भने मोदी आयो भने के हालत हुन्छ भन्नुहोस् न।
अब दाइले जस्तो यो गाईको प्रसङ्ग ल्याइहाल्नुभयो होइन, अहिले खास गरी यो आदिवासी जनजाति आयोगले पनि अस्ति यो संविधान संशोधनको लागि अब गाई होइन राष्ट्रिय जनावर चाहिँ गैँडा हुनुपर्छ भनेर चाहिँ सिफारिस गरेको छ, अर्थात् त्यो संशोधनको लागि प्रस्ताव पेश गरेको छ। यो बालेन सरकारले यो संशोधन गर्न सक्ने आँट, त्यो साहस होला बालेन सरकारमा?
सबै परिवर्तन भए पनि यो पदम शमशेरका पालामा बनाएको यो मुलुकी ऐनको यो धारा जुन पहाडे ब्राह्मणहरूको अस्तित्वसँग जोडेको छ, यो धारा कसैले पनि चेन्ज गर्दैन। अब जहाँ आयो जनजाति आयोग, यो जनजाति आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान, जनजाति महासङ्घ, यी सबै दलका झन् यी झोलेहरू हुन्। दलको झोला भरेर भर्नका लागि त्यो ठाउँमा गएका छन्। त्योले सिङ्गो हाम्रो आवाज के हो त्यसलाई थाहा छ, त्यो त्यसले बोल्दैन। तात्विक कुरो राष्ट्रिय जनावर गाई बनाउनु हुन्न भन्नेमा तात्विक कुरो के हो भन्दाखेरि त्यसको दण्ड सजायको महल हो। अब हामीले प्रश्न गऱ्यौँ, हिजो योलाई राष्ट्रिय जनावर बनाउँदाखेरि हामी गैर हिन्दूहरूले जुन प्रकारको पीडा र हामीले भोगेका छौँ, जेल नेल, अब यसलाई फेरि हटाएर होइन हो र फेरि हामी जस्ता अरू मान्छे त्यो उत्पीडनमा पर्दैन ग्यारेन्टी के छ? भोलि पनि फेरि गाई र गोरु जाने खाएको अभियोगमा तपाईँ जेल जान्छ भने तपाईँले गैँडै राखेर के फरक पर्यो? अब गैँडै पनि राख्नुहुन्न, किनभने चितवनको राष्ट्रिय निकुञ्ज वरिपरि गैँडै गैँडा छ, त्यसको वरि सबै थारूको बस्ती छन्। भोलि चाहिँ के अरे थारूको चाहिँ के अरे बालीनाले खानाको गैँडालाई हिर्काएर चाहिँ घाइते भयो भने त राष्ट्रिय जनावरमाथि आक्रमण गर्दा त चाहिँ 20 वर्ष जेल सजाय हालिदिन्छ हेर्नुहोस्। त्यही कारण पहिलो महत्त्वपूर्ण कुरो के भन्दाखेरि गाईलाई राष्ट्रिय जनावर बनाऊ या नबनाऊ त्योसँग सम्बन्धित कानुन कि त्यसको मासु खाएको अभियोगमा जेल सजाय हुने त्यो कानुन हट्यो। त्यो हटेपछि त्यसलाई
मासु त खाइरहेको छ नि हाइट होटलमा, सात तारे होटलमा, फाइभ स्टार मासु त
तपाईँले त्यो भन्सारबाट कसरी आउँछ तपाईँलाई थाहा छ?
बिफको रूपमा खाइरहन्छन्।
तपाईँ त्यो स्टिङ अपरेसन गर्नुहोस् न, भन्सारमा गोरुको मासु इन्डियाबाट आयातित हुन्छ, त्यो के भनेर आउँछ तपाईँलाई थाहा छ?
त्यही त। त्यही त।
मैले व्यवसायीसँग त इन्टरभ्यू लिइसकेको छु। त्यो बाहिरबाट एउटा कागज हुन्छ, बफ भनेर आउँछ, राँगाको मासु अथवा भैँसीको मासु, भित्र बिफ नै हुन्छ। भन्सारमा बफ भनेर चाहिँ इन्ट्री गर्छ अनि होटलमा दिँदाखेरि बफलाई फुत्त निकालेर बिफ भनेर बिक्री गर्छ, होइन? अब नेपालको राजा ज्ञानेन्द्रको के अरे सोल्टी होटलमा पनि स्टेकहरू बिफ नै हुनसक्छ।
त्यही त।
अझ कोरियन रेस्टुरेन्ट्सहरू होइन, विभिन्न रेस्टुरेन्ट्सहरूमा बिफ त एकदम ओपनली बेच्छ। धरानमा अझै त के अरे बुधबार, प्रत्येक बुधबार त प्रशासनले जानकारी गरेर चाहिँ गोरु काट्छ, मासु बेच्न पाउँछ, होइन? त्यो भनेको के भन्दाखेरि कसैको निगाहमा हामी बस्ने हो। तर अब त्यही ठाउँमा पान्थरमा आफ्नो राम्रो गोरु, जोत्ने गोरु कान्लाबाट खसेर खुट्टा भाँचेपछि अब जोत्न पनि नमिल्ने, बाँध्न पनि नसक्ने अवस्थामा काटेर मासु खाँदाखेरि त्यो मान्छे अहिले पनि पान्थर जेलमा बसिरहेछ। अब मैले प्रश्न अस्ति मैले गरेको थिएँ, गाईलाई राष्ट्र जनावर भनेर प्रतिबन्धित बनाउने हो भने अब दुवै हिन्दूहरू पनि जित्ने, तपाईँ हामी जो चाहिँ के अरे गैर हिन्दू हो ऊ पनि जित्ने भनेको चाहिँ के हो भन्दाखेरि जसले आफ्नो धर्ममा हिन्दू लेख्छ ती जाति समुदायले गाई र गोरुको मासु खाएमा हामीलाई त 12 वर्ष जेल हालेको थियो नि, अझ कडा गर्नु पऱ्यो क्या, 35 वर्ष त्यसलाई जेल है।
हिन्दू धर्म लेख्नेलाई चाहिँ
हिन्दू धर्म, म त मेरो धर्म हिन्दू भनेर जसले नागरिकतामा लेख्छ नि, गाई गोरुको मासु किन हिन्दूले त गाई गोरुको मासु खानु हुँदैन, त्यसलाई 35 वर्ष जेल। जसले आफू चाहिँ हिन्दू होइन गैर हिन्दू भन्छन् होइन, उनीहरूलाई यो चाहिँ प्रतिबन्ध र कानुन लागू हुनेछ।
होइन, खानेको कुरा भएन नि, काट्नेको कुरा भयो कि। खान त त्यहाँ गाउँघरमा अझै पनि तपाईँलाई त्यहाँ बस्नेत कार्की होइन।
सुन्नुहोस् न, मैले भन्दैछु तपाईँ सुन्नु, तर तपाईँले यसको भित्री गुहे कुरा तपाईँले बुझ्नु पऱ्यो क्या। अब यदि बनाउने हो भने किन गैँडा बनाउने? दसैँमा काटेर खाने बोकालाई भनौँ, दुर्गा के अरे कुन नभए के अरे कुन दिन लक्ष्मी त्यो के दुर्गाको पूजा गर्छ नि नवमीको दिन, ल बोका र खसीलाई यो देशको राष्ट्रिय जनावर बनाउनु जेल केले भर्छ भन्नुहोस् त? कुन चाहिँ जाति समुदायले जेल भर्छ? त्यो माथि कुखुरा पनि थपिदिनुहोस्। अनि निरौला, नेपाली, तपाईँको चाहिँ दाहाल होइन, शर्मा, पौडेलले जेल भर्ने।
होइन, बाख्राको कुरा छिट्टै भने हिन्दू शास्त्रमा त आफ्नो माताको रूपमा पुज्छ नि त, त्यो
पूजा त उसले पुज्नु पर्यो, उसले पाउनु।
धार्मिक रूपमा पनि।
सुन्नुहोस् न, तपाईँलाई पनि त्यो स्वतन्त्रता छ, मलाई पनि स्वतन्त्रता छ। तपाईँ हामी प्रकृति पूजा गर्छौँ, हामी ढुङ्गा पुज्छौँ, रुख पुज्छौँ। अब उनीहरू चाहिँ के चाहिँ गाईलाई माता मानेर पुज्छ भने पुज्न दिनुहोस् न, तर उसले पुज्छ भन्दैमा हामीले पुज्नु पर्दैन, कहीँ केही लेखेको छ? अब फेरि राष्ट्रिय जनावर बनाउँदामा खानु हुन्न भन्ने कानुन त्यो पनि रूढिवादी हो। त्यो तपाईँको अस्ट्रेलियाको राष्ट्रिय जनावर काङ्गारू हो, काङ्गारू भकाइ त खान्छ।
खाइरहेछन्।
फ्रान्सको राष्ट्रिय जनावर चाहिँ के अरे भाले हो, भाले मजाले खान्छ। भारतको राष्ट्रिय जनावर बाघ हो, बाघको चाहिँ शिकार खेल्छ। नम्बर 1 दुई तिन कुरा, राष्ट्रिय जनावर हुँदैमा खानुहुन्न भन्ने त्यो कुनै शिलामा लेखेको चिज पनि होइन, त्यो साँचो सत्य पनि होइन कि अरू देशमा राष्ट्रिय जनावरहरू खान्छन्। कति ठाउँमा चाहिँ ऊँट राष्ट्रिय जनावर, ऊँटकै मासु खाइदिन्छ। एउटा कुरा हो। अब त्यसलाई धर्मसँग जोड्छ भने त्यो नियम कसलाई जुन धर्म मान्छ उसलाई लागू गर्नु पऱ्यो नि, होइन?
होइन, समग्रमा उहाँहरूको अभिव्यक्ति त समग्रमा 81% हिन्दू राष्ट्र, हिन्दूले चाहिँ भरिएको देश हो यो, होइन? यहाँ त म्याक्सिमम् हिन्दूहरू बसोबास गरेका छन् भन्ने कुरा छ नि।
त्यो ठिकै छ नि त, म मान्दछु नि त। 81% हिन्दू रहेछ, त्यो 81% हिन्दू जसले आफूलाई हिन्दू मान्दछ त्यसले गाई गोरुको मासु खायो भने आमाको मासु सोसेर खाएको मासु सोसेर ठानेर तिनीहरूलाई चाहिँ अरूलाई भन्दा अझ 35 वर्ष जेल सजाएर 20-22 लाख चाहिँ रुपियाँ जरिवाना गर्ने नियम राख्नुहोस् बस। अब जसले चाहिँ आफू हिन्दू होइन भन्छन्, जस्तै क्रिस्चियनहरू होला, मुसलमानहरू होला, बुद्धिस्टहरू होला, यद्यपि बुद्धिस्टहरूले मारकाट गर्दैनन् होइन, उनीहरूलाई त मरेको त खान पाउनुपर्छ नि त। भोलि कसैले मेरो चाहिँ फ्रिजमा चाहिँ बिरुवाबाट लडेको मासु पाउला र यसले गाई गोरु काटेर खा भन्यो भने त आरोप त प्रमाणित हुन्छ। त्यसले त्यो गैर हिन्दूलाई यो कानुन लागू हुने छैन भनेपछि त हाम्रो आपत्ति कहाँ रह्यो?
त्यो सम्भावना छ त एउटै देशमा फरक फरक कानुन।
सम्भावना त गैँडा पनि छैन। त्यो रामबहादुर मगरले भने जस्तो हो र, त्यो थापा मगरले भने जस्तो हो र भनेको।
थाहा पाउँ।
चलाउनु पर्ने चिज चलाउँदा नबोल्नु किन तपाईँले विकल्प तपाईँले गैँडा दिनु पर्यो? जनावर संसारमा यो राष्ट्रियता भन्ने कुरै हटाइदिउँ न। राष्ट्रियता भनेको त सबैको लागि स्वीकार्य चिज पो राष्ट्रियता हुन्छ त, होइन? एउटाको लागि चाहिँ के अरे घातक हुने, प्रतिकूल हुने, एउटाको लागि अनुकूल हुने पनि राष्ट्रिय जनावर हुन्छ। भोलि तपाईँले चाहिँ कसैले सुँगुर बनाइदिएला अरे राष्ट्रिय जनावर, अब किन त्यसलाई सुइटेबल हुन्छ त? हुँदैन। त्यही कारण मैले भने चाहिँ मतलब कुनै पनि राष्ट्रियताको सवाल छ भने त्यो सबैको लागि सर्वमान्य हुनुपर्छ। कसैको धर्म प्रतिकूल, कसैको संस्कृतिको प्रतिकूल, कसैको सभ्यताको प्रतिकूल। अब राष्ट्रिय भाषा खस नै गोर्खे भाषालाई मान्यो, त्यो हाम्रो भाषाको प्रतिकूल भयो, हाम्रो भाषाको चाहिँ विकास नहुने भयो। हामीलाई भन्छ प्रत्येक मातृभाषा नेपालको राष्ट्रिय भाषा हुनुपर्छ, हामी भन्यौँ त। अब यो अहिले यो आयोगमा गुम्बा यो विभिन्न हामी आदिवासी जनजातिहरूले हेर्ने थारू आयोग छ नि, मुस्लिम आयोग, यो सबै पार्टीका चाहिँ झोलेहरू छ के। अनि त्यसले बोल्ने कुरा चाहिँ के भन्दाखेरि त्यो उसको नेताले के बोल भनेर पठाएको हुन्छ त्यही बोल्ने हो। तर बोल्नुपर्ने एकदम तात्विक कुरो चाहिँ के हो भन्दाखेरि राष्ट्रिय जनावर जेसुकै बनाऊ, राष्ट्रिय जनावर चाहिँ कसैले आहारको रूपमा प्रयोग गर्छ भने त्यसमा प्रतिबन्ध हुने छैन भन्नु पऱ्यो। मैले तपाईँलाई उदाहरण अझै तपाईँले खोज्यो भने, गुगल्समा खोज्यो भने त्यो कतिवटा देशका राष्ट्रिय जनावर उसकै देशका मान्छेले खान्छ।
त्यो पर्सपेक्टिभबाट त्यो कानुन सचिएर संशोधन भएर आउला त दाइ, त्यो कति प्रतिशत तपाईँले भने वैज्ञानिक छ?
तपाईँले मैले भनेको छु हिन्दू, तपाईँ नेपाल अहिले धार्मिक रूपले हिन्दू राज्य छ नेपाल, के भइसक्यो नेपाल भन्नु त?
धर्मनिरपेक्ष भइसक्यो तर त्यसको
सुन्नुहोस् न, म भन्दैछु त, म भन्दैछु नि, नेपाल अहिले कानुनतया धर्मनिरपेक्ष राज्य घोषणा भइसक्यो। र सुन्नुहोस् न, संविधानमा के लेखेको छ भन्दाखेरि यो संविधानसँग बाध्यका ऐन कानुनहरू यति महिनाभित्र संशोधन हुनुपर्छ।
तर शासकहरू स्वीकार्न तयार छैन नि।
यदि कदम कार्य ती ऐन कानुनहरू संशोधन नभएमा राज्यको खण्ड स्वतः खारेज हुनेछ भनेपछि त अब त हिन्दू धर्म संस्कृतिसँग चाहिँ लादिएको कुराहरू त स्वतः खारेज हुनुपर्ने हो नि त।
तर हुँदैन।
अनि शिवरात्रिमा तोप पड्काउनु छोडेको छ, फुलपाती बढाइमा चाहिँ तोप पड्काउनु छोडेको छ, उनले जनाइ फेर्दाखेरि चाहिँ राष्ट्रपति चाहिँ तल के अरे हनुमान ढोकामा जान छोडेको छ।
हो नि।
प्रत्येकजना के अरे प्रहरी ब्यारेक्स र के अरे सेनाको ब्यारेक्समा एउटा पण्डित राखेर बिहान पाका हाम्रो चाहिँ आदिवासी जनजातिहरू चाहिँ के अरे मन्त्र घोक्न लाउँछ। परिवर्तन भयो। नेपालमा धर्मनिरपेक्ष राज्य घोषणा गरेको एक महिनाभित्र ब्रिटिस सेनामा कार्यरत गोर्खालीको लागि बाहुन पण्डित जान्थे थियो, सट्टामा अहिले चाहिँ बुद्धिस्ट लामा जान थालेछ। कानुन संविधान नेपालमा परिवर्तन हुने, लागू ब्रिटेनमा हुने। अब यहाँ अहिले पनि त्यो हिजो हिन्दू धर्म संस्कृतिसँग जोडेका कुराहरू परिवर्तन भएको छ त? छैन नि। त्यस कारण मैले भन्छु जेसुकै परिवर्तन होला, तर हिन्दू धर्मसँग त्यो हिजो मुलुकी ऐनको जगमा टेकेका ती चिजहरू कुनै माइकल लालले परिवर्तन गर्न सक्दैन, सक्दै सक्दैन।
भनेपछि
भारतलाई दुश्मनी लिन कुनै कुनै तागतले सक्दैन।
आशावादी हुनु बेकार छ।
मुखको न्यानो हो,
त्यसै त त्यो संशोधनको लागि चाहिँ सरकारले जुन सुझाव माग्यो नि त्यो किन दिनु त त्यो?
नदिए हुन्छ, नदिँदा हुन्छ।
आयोगले दिएको छ होइन, विभिन्न आदिवासीहरूले चाहिँ
हजुर आज अब सुन्नुहोस् न, मैले भने आयोगको गैँडाको ग होइन कि आजै त्यो हामीले लडाइँ लडेर निकै ठुलो लडाइँ लडेपछि एउटा काम चाहिँ के भन्दाखेरि 12 वर्ष चाहिँ गाईको गोरुको चाहिँ काटेर खाएको 12 वर्ष जेल सजाय चाहिँ 3 वर्षमा झारेपछि 3 वर्ष जेल सजाय चाहिँ पूर्व पक्षमा चाहिँ बस्नु नपर्ने, धरोटीमा रिहा हुने भयो। त्यो एउटा हाम्रो लागि राहत भयो। तर हामीले त गाई त चेन्ज गर्नु सक्यो सकेन नि त।
राहत थियो त्यो।
गाई चेन्ज गर्नलाई हाम्रो यहाँ कम रक्तपात भएको थियो।
चेन्ज हुनलाई चाहिँ के गर्नुपर्छ त?
हजुर चेन्ज हुनलाई प्रधानमन्त्री कि लिम्बू आउनु पर्यो, कि किराँती आउनु पर्यो, कि मुसलमान आउनु पर्यो, अनि मात्र चेन्ज हुन्छ।
के गर्नुपर्छ?
त्यो पनि दलबाट होइन, जनताबाट निर्वाचित, प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारिणी प्रधानमन्त्री भयो भने अनि त्यो दलको चाहिँ बाहुनहरूको चाहिँ आदेशको पनि अवज्ञा गर्दै उसले चाहिँ आफ्नो चाहिँ धर्म संस्कृतिको मुक्तिको लागि त्यो निर्णय गर्छ। होइन भने बाहुनले पठाएको चाहिँ प्रधानमन्त्री हुने, बाहुनले पठाएको आयुक्तको चाहिँ के अरे आदिवासी जनजाति आयोगको चाहिँ अध्यक्ष हुने, बाहुनले पठाएको चाहिँ प्रतिष्ठानको ऊ हुने, बाहुनले पठाएको मान्छे आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुने भएपछि त्यसले बाहुनको आदेश बिना तपाईँ हामी 59वटा जातिले भनेको कुरो उसले सुन्दा पनि सुन्दैन।
त्यो कार्यकारी प्रमुखको रूपमा चाहिँ आउनलाई जुन समुदायबाट तपाईँले भन्नुभयो तिनवटा समुदायबाट सम्भावना अहिले त म त देख्दिनँ।
हजुर, कार्यकारिणी राष्ट्रपति, कार्यकारिणी प्रधानमन्त्री यो देशमा यो बाहुनहरूले किन दिन्न भन्यो भने भोलि भ्लाट्ट जनता बौलाइदिएर अहिले हाम्रो बालेन शाह जस्तो भ्लाट्ट जनतालाई चुनेर पठाइदियो भने त भयानक हुन्छ नि। धन्न बालेन शाह हिन्दू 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 धर्म मान्ने मधेसी भयो, समुदाय जाति त फेऱ्यो, तर धर्म त फेरि त्यही पहिले बाहुन पाडे बाहुनहरूले मान्ने धर्म नै मान्ने छ। भाषामा उसले कुरा गर्छन्, भाषिक कुराको कुरा गर्छन्, अब धर्मको कुरामा ऊ साह्रै खुलेर बोल्दैन, किनभने ऊ त्यो चाहिँ समुदायको पर्छ। अब बरु एउटा आशा गर्न सक्छ भोलि राजेन्द्र लिङ्गदेन आयो भने, होइन, किन लिम्बूको छोरा हो नि त।
राजेन्द्र लिङ्गदेन आयो भने त्यो सम्भावना देख्नुहुन्छ?
सम्भावना म देख्छु, मैले भने ब्लड सुन्नुहोस् न, मैले भने नि पार्टी भनेको कुरा छुट्टै भयो, त्यो भोट माग्दा कुरा भयो।
कसरी? त्यो त उहाँहरूको घोषणापत्र, पार्टीको घोषणापत्र नै एकल नस्लीय पुरै चाहिँ हिन्दू सहितको चाहिँ राजा।
Blood is thicker than water भन्छ नि, मानिसको रगत चाहिँ पानीभन्दा बाक्लो हुन्छ क्या।
दाइ अब यो गाईले गर्दाखेरि चाहिँ यहाँ गृह युद्ध नै होला जस्तो छ होइन? यो हजुरले भने जस्तो जुन चाहिँ दुईटा कानुन नेपालमै, एउटा गैर हिन्दूको लागि एउटा हिन्दूको लागि कानुन त बन्छ जस्तो लाग्दैन।
गृहयुद्ध कुन सेन्समा हुन्छ, कुन सेन्समा हुन्छ भन्नुहोस् न।
भने हिन्दूहरूले त गाई त हाम्रो माता हो, हाम्रो सांस्कृतिक प्रतीक हो, गौ त हामीलाई चाहिँ चोखिनलाई चाहिन्छ भनेर चाहिँ होइन।
सुन्नुहोस् न, त्यही त मैले भन्दैछु त। त्यही तपाईँले फेरि तपाईँले राम्रोसँगले विषय गृहयुद्ध त्यति बेला हुन्छ जब गाई हटाएर अथवा गाईलाई राष्ट्र जनावर मान्यो भने खाना पाउने कानुन आयो भने उनीहरूले छोड्दैन।
भने तपाईँहरू त्यसो भन्नुहुन्छ, तर हिन्दूहरूले त मानिराख्नु भएको छैन नि त, यो त समग्र नेपालको हो भनिराख्नु भएको छ।
सुन्नुहोस् न, त्यही त मैले भने नि त, सुन्नुहोस् न, गृहयुद्ध कति बेला हुन्छ भन्दाखेरि शासक जातिले भोगिआएका हालीमुहाली गर्दै आएका चिजहरू प्रतिकूल हुने कानुन भयो भने शासकले चाहिँ उदण्डै मचाउँछन्। अब शासितहरूले विगतमा पनि दण्डित भएर आएको, शासित भएर आएको, अब फेरि पनि गाईलाई चाहिँ राष्ट्र जनावर बनाएर खाना नहुने कानुन लाउँदाखेरि कुन चाहिँ लिम्बू उफ्रिन्छ, कुन चाहिँ शेर्पा उफ्रिन्छ, कुन चाहिँ तामाङ उफ्रिन्छ, कुन चाहिँ मुसलमान उफ्रिन्छ, कुन चाहिँ उफ्रिन्छ भन्नुहोस् न, उफ्रिँदै उफ्रिँदैन। त्यही कारण सजिलो पथ कहाँबाट देख्यो भन्दाखेरि त्यो चलिआएको मुल्की ऐनलाई चाहिँ यथावत स्वीकार्नेले चाहिँ समस्या समाधान गर्दैनन्, शासक पनि त्यहीतर्फ जान्छन्। होइन भने पहिचानमा आधारित सङ्घीय राज्यहरू त स्थापना हुनुपर्थ्यो नि त। त्यो चलायो भने पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यको बर्खिलाप हुन्छ भन्ने चाहिँ नस्लवादी चिन्तन भएका शासक बाहुनहरूले भनेपछि नै यो रोक्यो। होइन भने तपाईँले हामीले भने उत्पत्ति सभ्यता, भाषिक सभ्यता, सांस्कृतिक सभ्यताको उत्पत्ति थलोको नाम त्यसैबाट हुनुपर्छ। जसरी एउटा तितेपाती उम्रिने माटोको नाम तितेबारी गारी, बाँस उम्रिने ठाउँको नाम बाँसघारी, सल्लाह उम्रिने नाउँ सल्लाहघारी हुन्छ भने लिम्बूको सभ्यता, धर्म, संस्कृतिको उत्पत्ति भएको त्यो माटोको नाम लिम्बुवान किन हुन सक्दैन भन्यौँ हामीले, होइन त?
होइन, एउटा परिदृश्य हिजो अस्ति भर्खर मात्रै माइती घर मण्डलामा हजुरले पनि देख्नुभयो होला।
देखेँ।
माननीय अहिले श्रम संस्कृति पार्टीको माननीय आरेन राईले हिजोको अवस्थामा होइन, मेरो किराँती समुदायमा चाहिँ गाई गोरुको मासु सांस्कृतिक रूपमा चाहिन्छ, त्यो काट्न पाउनुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिएकै कारणले गर्दाखेरि हिजो त्यहाँको चाहिँ गणेश नेपालीको जुन अभियानमा लागिराख्ने अभियन्ताहरूले त्यहाँ हामी राजावादी हौँ पनि भनिराख्नु भएको थियो, खेदाउनु भएको छ हेर्नुहोस्।
अनि के खेत बाग्ने हो त? आरेन राई गोरेबहादुर खपाङ्गे हुने हो त फेरि?
भनेपछि एउटा सांसद नै यो देशमा सुरक्षित छैन।
होइन, सुन्नुहोस् न, मैले भने आर्यनलाई भने, आरेन त मसँग आन्दोलन गर्ने मान्छे हो। पृथ्वीनारायण शाहको चाहिँ सुन्नु न, पृथ्वीनारायण शाहको चाहिँ के भन्छ फोटोमा त लात हाने हामीसँग हानेको, के अरे गाई को मासु खानु पाउनु पर्छ भन्ने अभियान मसँग हिँडेको मान्छे हो।
एउटा जन
आज एउटा मलाई मान्यको बेला लाउँदैमा त्यस्तो डराएर भाग्नुपर्छ?
अनि त्यहाँ कुटा खाइहाल्यो भने त
के को कुटाइ लड्नु पऱ्यो नि, कुटाइ खायो भने एउटा इतिहासै हुन्छ नि। अब आज आएर सदनमा आएर के भन्यो, मेरो त्यो समुदायमाथि जसले गाईलाई माता मान्छ त्यो प्रति मेरो के अरे सहानुभूति छ भन्न थाल्यो।
होइन,
यस्तो खुट्टा कमाउने मान्छेहरू चाहिँ नेतामा जानुहुन्न के, छोडिदिनु उसलाई।
होइन, त्यो त हिन्दूले मान्छ भने
त्यो हिन्दूलाई मान्छ उसलाई त्यो अभियन्ताको बेलामा थाहा थिएन, सडकमा उफ्रिने बेलामा उफ्रिने, अनि मान्य भएपछि खगेन्द्र सुनारले दलितको लागि लड्छु भने मान्य भएपछि मुखमा टेप लाए जस्तै जनजातिको लागि लड्छु, लिम्बूको लागि लड्छु होइन, मासु खानु पाउनुपर्छ भने चाहिँ सडकमा उफ्रिने, अनि मान्य भएपछि उसलाई अब त्यति बोल्न पनि उसलाई डर लाग्ने। थुक
होइन, मैले भन्न खोजेको प्रसङ्ग चाहिँ के हो भने एउटा सांसद नै सुरक्षित छैन, लखेटिन्छ भने जनता चाहिँ कसरी बाँच्ने?
त्यस्ता चाहिँ अभियान त हुन्छ। अनि के त्यहाँ सुन्नुहोस् न, त्यसले पिटेको भए त्यही ढङ्गको एउटा चाहिँ आन्दोलनको आँधीबेरी उठ्थ्यो कि ऊ त्यहाँबाट भाग्न नहुने। अब उसैको चम्चेहरू छन्, त्यही मान्छेको चम्चेहरू धकेल्दै लिएर गयो, के गर्छस्, मैले बोलेको ल आइज, हाम्रो माग यो हो, म माननीय हुँदा नहुँदा पनि यही बोलेको, मैले माननीय हुँदा यही बोल्छु, ल के गर्छस्, ल काट्छस् मार्छस्, ल आइज, ल मलाई घेरोस् त ल। त्यस्तो पुच्छर लुकाएर भाग्ने हो भन्नुहोस् न, अभियन्ता भएर थाहा
होइन, त्यसो भन्यो भने त हानिहाल्छ नि त्यहाँ त।
हानेर के हुन्छ त?
एउटा सांसद त।
जनयुद्धकालमा मान्छे चाहिँ आफू मर्न र मार्न तयारी भएर चाहिँ युद्ध लडेको छन्। अनि यो पहिचानको के अरे यो कुरा यो युद्ध होइन, आवश्यक परे जीवन बलिदान दिन्छु भनेर चाहिँ हिँडेको मान्छे हामी हो नि त। अनि कुनै प्रतिगामी तत्त्वले तपाईँलाई चाहिँ सडकमा चाहिँ चुनौती दियो भन्दामा तपाईँ लुरु लुरु स्याल जस्तो चाहिँ भागेर हिँड्ने, त्यहाँ प्रतिवाद गर्नु पर्दैन। खोइ त्यो के अरे चाहिँ के ऋषि धमलाको चाहिँ त्यो प्रोग्राममा मैले त्यो एउटा जोगीलाई एक सर्टमै ढालिदिएँ त। मलाई यत्रो यत्रो चाहिँ माछा चाहिँ के अरे कमल थापालाई चाहिँ यत्रो चाहिँ के अरे 60 30-35वटा माननीय हुँदा त ल्याउनु नसकेर चाहिँ हिन्दू राजा हिन्दू राजा मलाई तँ जस्तो जोगी ल्याउँछ भने त जोगी उठेर गयो त। प्रतिवाद त गर्न सक्नु पऱ्यो नि।
अब यसको सोलुसन चाहिँ के हो त अन्ततोगत तपाईँहरू
सोल्युसन भनेको होइन न, सोल्युसन भनेको मौन, फिनिस्ड।
तपाईँ गैर हिन्दूहरूले चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्ने होइन,
सोल्युसन भनेको नेपालमा यो एउटा जानवरलाई राष्ट्रियता बनाएर एउटा फुललाई त्यो यो चिज त्यो बमफुसी हो के।
राष्ट्रिय जनावरै राख्नु हुँदैन भन्ने हो कि?
राष्ट्रियता भनेको यहाँको जनता हो, यो माटोमा बोल्ने भाषा हो, यो माटोमा बोल्ने धर्म हो, त्यसलाई राष्ट्रियता भन्छ। गाई के नेपालमा मात्र हुन्छ? यहाँभन्दा ठुलो डेढ गाई त उहाँ उसमा हुन्छ, इन्डियामा हुन्छ होइन। अब लाली गुराँसलाई हामी राष्ट्र किन मान्यो भन्दाखेरि त्यो फुल हाम्रो नेपालमा फुल्छ। डाँफेलाई हामीले किन राष्ट्रियता, त्यो चरा हाम्रो मात्र मात्र हुन्छ। सारा संसारभरि अफ्रिकामा गयो भने त यो त यहाँभन्दा बथान बथान हुन्छ। अनि यस्तो राष्ट्र यस्तो भक्कमफुसी अवैज्ञानिक कुरा गर्नुहुन्न र बनाइहाल्यो भने पनि यो खानामा कानुनी प्रतिबन्ध हटाउनुपर्छ। ल कुरो त्यति हो।
कानुन नै सच्याउनु पर्छ,
हिन्दूलाई चाहिँ एकदम हिन्दू धर्मको चाहिँ सद्भाव चाहिँ नबिथोल्ने हो, इन्ट्याक्ट राख्नेमा हिन्दूलाई चाहिँ यो कानुन लाग्ने, गैर हिन्दू धर्मलाई यो कानुन लागु हुने छैन। उनीहरूले चाहिँ आहारको रूपमा यो सेवन गर्न सकिनेछ। जसै अरू देशमा राष्ट्रिय जनावर बनाए तापनि तिनीहरू चाहिँ उपभोग आहारको रूपमा उपभोग गर्छ, नेपालमा त्यो कानुन लागु हुनेछ भन्नु सिद्धिहाल्यो, सक्यो।
त्यति हो सोलुसन।
गृहयुद्ध पनि हुँदैन, के पनि हुँदैन। अब गाई र जनावर बनाएन भन्यो भने पहाडे बाहुनले गृहयुद्ध गर्छ, तराईका मधेसी पनि साथ त्यसमा समर्थन दिन सक्छ। अब चाहिँ गाईलाई बनाएन भने त हाम्रो मान्छेहरू त उफ्रिनेको त चलन छैन।
यो दाइले भन्नुको सुझाव बालेन शाहसम्म पुगेछ अहिले?
कति अब यत्रो चाहिँ बालेन शाह यत्रो मिडिया हेर्छ, उसका चाहिँ चम्चेहरूले त पुऱ्याउँछ नि त, आङ्काजीले यसो बोलेको थियो होइन
छैन, छैन होला। अनि बोलेको भरमा त हुँदैन होला दाइ,
होइन। अब के सुन्नुहोस् न,
कुटनीतिक रूपमा त लेखेर कुनै निवेदन।
होइन नि, त्यही अब लेख्ने पनि त्यही पुऱ्याउनु त हो, सूत्र हो। कसैले लेखेर पुऱ्याउँछ, कसैले बोलेर पुऱ्याउँछ, कसैले म्यासेज गरेर पुऱ्याउँछ, त्यही त हो, एउटा माध्यम नै हो त्यो त। अन्त यो पनि एउटा पुऱ्याउने हो। किन त सिङ्गो चाहिँ अब हिजो मैले एउटा चाहिँ त्यो जुन मैले राखेँ त्यसको चाहिँ त्यो के अरे चाहिँ हेऱ्यो भने लाखौँ लाख मान्छेले चाहिँ त्यो हेरेको छ, सेयर पनि गरेको छ भने चित्त बुझ्यो नि त। नबुझिकन त्यो कुरा सेयर त गर्दै मैले यही कुरो भनेको, गैँडा होस् कि जेसुकै होस् कि यो खानामा प्रतिबन्धित हुनुहुन्न। कसैको धर्म संस्कृतिको प्रतिकूल हुने वस्तुलाई राष्ट्रियताको आधार मान्नु। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनु हामीले केही आपत्ति भएन। उसको ह्याप्पी बर्थडे चाहिँ तपाईँको चाहिँ केक काटेर मनाउनु कि नाचेर बनाउनु कि जेसुकै गरेर मनाउनु हामीले कुनै आपत्ति छैन। तर राष्ट्रिय एकताको प्रतीकको रूपमा हामी मान्दैनौँ, किन त्यसले हाम्रो राष्ट्रिय एकता गरेको छैन। त्यसले भाषिक चाहिँ एकता गर्नु सकेन, त्यसले आफ्नो गोर्खे भाषा लाद्यो। धार्मिक एकता गर्नुको सट्टामा हिन्दू धर्म लादियो। गोर्खाको चाहिँ के अरे माटोसँग हाम्रो चाहिँ लिम्बुवान, किराँत, शेर्पालुङ, मगराँत, ताम्सालिङ, नेवाको चाहिँ के भन्छ माटो मिसायो। तर त्यो माटोमा बोल्ने भाषा, त्यो माटोमा बस्ने जाति समुदाय राष्ट्रियको आधारमा चाहिँ अथवा राष्ट्रिय एकताको आधारमा चाहिँ मूलधारमा त्यसलाई मिलाएन। आज पृथ्वीनारायण शाहले त्यही बेलामा होइन नेपाल सबै जातिका साझा फुलबारी हुन् भनेर साँच्चै साझा फुलबारी बनाएर एकल तोरीबारी चाहिँ नबनाइदिएको भए आज नेपालमा माओवादी भन्ने जनयुद्ध, काङ्ग्रेस एमाले भन्ने पार्टी नै जन्म हुँदैन थियो होइन। त्यही कारणले मैले भन्छु राष्ट्रिय जनावरको सन्दर्भमा यी मलाई आयोगले, जनजाति आयोगले भनेका कुरा, यो भोलि प्रतिष्ठानले के भन्छ, यिनीहरू सबै चाहिँ दलको चाहिँ बोली बोल्यो होइन, दलको बोली बोल्यो। एक सिङ्गो गैँडा भन्नुहोस् न, तपाईँलाई हानिकारक छ कि छैन?
थारूको त वरिपरि त पुरा त्यही खेत खान आउँछ, अनि भोलि कुन चाहिँ थारूले ड्याङ्ग हिर्काइदिएला रे, घाइते भयो भने त थुनिदिन्छ। हेर्नुहोस्, अहिले चाहिँ चितवनको हात्तीले त्यहाँको भोटे समाजको चाहिँ के अरे दान खाँदाखेरि एकचोटि चाहिँ हिर्काउँदाखेरि चाहिँ संरक्षित वन्यजन्तुमाथि आक्रमण गरेर चाहिँ भोटे समुदाय थुन्यो। अहिले त्यो थारूहरूले के त त्यो हात्तीले भोटे मार्दाखेरि क्षतिपूर्ति दिने कुरा गर्दैन। हेर्नुहोस्, यस्तो ऐन कानुन त भन्नु भएन। रसुवामा धुन्चे मात्रै छ। त्यहाँको बँदेलले त्यहाँको तामाङ र शेर्पाको आलु खाने बेलामा ढुङ्गाले हिर्काएर चाहिँ घाइते भयो भने तामाङ र शेर्पा थुनिने भयो होइन। तर त्यो बँदेलले चाहिँ उनीहरू आक्रमण गरेर मारिदियो भने राज्यले कुनै क्षतिपूर्ति तिर्न नपर्ने भयो कि। यस्तो खालको असमानता भएको चिजहरू त्यो दिँदैन, दिँदैन, दिँदैन।
मान्छेलाई मार्दाखेरि चाहिँ क्षतिपूर्ति नतिर्ने।
त्यो हामी निकै लड्यौँ, निकै लड्यौँ, दिँदैन। अब हिजो वनमन्त्री गीता चौधरी चितवनमा जाँदा त एउटा अर्को पनि समस्या आयो। त्यो निकुञ्जको 35 मिटर वरिपरि तपाईँले खेतीपाती गर्न नपाउने, गतिविधि के गर्न नपाउने। उसले के भने त्यसमा हाम्रो जग्गा किन्नुहोस् तपाईँ, 35 मिटरभित्र हामीले खेतीपाती पनि गर्न, उपभोग गर्न नपाउने, व्यवसाय चलाउन नपाउने हो भने के कारण त्यो जग्गा हाम्रो नाममा राख्ने? तिमीहरूले चाहिँ हाम्रो चाहिँ जग्गा किन, त्यसो भए सरकारले किन होइन भने 35 मिटरभित्र हामीले चाहिँ आफ्नो व्यवसाय गर्न दिनु पऱ्यो भन्ने कुरा त हो नि त। हो, यस्तो कुराहरू मिल्नुपर्छ। र गाईको कुरामा सबै नेपाली मिलाउने हो, सबै दिलखुस, बाहुन पनि खुस, दलित पनि खुस, मुस्लिम पनि खुस, जनजाति पनि खुस भन्यो भने गाईलाई राष्ट्रिय जनावर नेपालको मान्ने किनभने बाहुनहरू छन्। अघि तपाईँले भने 80 कति पर्छ अरे, त्यो त त्यो हावादारी गाउँ है, त्यो म पत्याउँदैन, ऊ इन्डियाबाट जोगी कमल थापाले चाहिँ बेला बेलामा जोगी लोगी ल्याए पनि हो है।
तथ्याङ्कले निकालेको थियो।
त्यही कारणले चाहिँ त्यो कुनै हालतमा छैनन् अहिले होइन। त्यो पहिला पञ्चायतकालीन चाहिँ डेटा अहिले पनि संशोधन हुँदैन। हामीले यो डेटा संशोधन गर्नलाई जनमत सङ्ग्रहमा होइन, के अरे यो के अरे तथ्याङ्क सङ्कलनमा हामीले कम मेहनत गरेका छौँ। जेसुकै लेख धर्ममा, तर हिन्दू नलेख भने हामी हेर्नुहोस् लेख्यो नि त, तर के गर्ने, लेख्नेले लेख्यो, बोल्नेले बोल्यो, पर त्यो डेटामा इन्ट्री गर्दा तपाईँले त गर्दैन। त्यहाँ त फेरि त्यो हिन्दू धर्म मान्ने चाहिँ बढी छ त्योभित्र, अनि उसले गरिदिन्छ। अनि के मतलब हो तपाईँले जति मिहिनेत गरे पनि होइन। त्यस कारणले त्यो धर्मको सङ्ख्या घट्दैनन्। किन घट्दैनन् भने त्यो उसको अस्तित्वसँग जोडिएको छ होइन। हिन्दू धर्मको सङ्ख्या जोड्दै जोड्दैन, घट्दै घट्दैन तपाईँ, किनभने उसको अस्तित्वसँग छ। अब पहाडे बाहुनहरूले बोल्ने भाषालाई राष्ट्रिय भाषा मान्यो, ऐन कानुन केही बनाउनै परेन। अब हाम्रो मातृभाषा प्रदेशको चाहिँ कामकाजी भाषा बनाउनलाई आयोगले सिफारिस गर्नुपर्ने। जुन भाषा यो माटोमा बाहुनको भाषा आउनुभन्दा अगाडिदेखि यो माटोमा चलेको छ, त्यो भाषाका लागि चाहिँ राष्ट्रिय भाषा हुनलाई ऐन कानुन प्रक्रिया लम्ब्याउनु पर्ने। अनि त्यसले बोल्ने त्यसले लेख्ने देवनागरी लिपि जुन इन्डियाको पनि लिपि हो होइन, अनि त्यसले चाहिँ के अरे बोल्ने भाषालाई चाहिँ हामीले राष्ट्रभाषा मानिदिनु पर्ने हो। त्यही कारणले कुनै पनि राष्ट्रियताको सवालमा कुनै पनि चिज, कुनै पनि जाति समुदायको भाषा, धर्म, संस्कृति र जीवन पद्धतिको प्रतिकूल हुन्छ भने त्यो हट्नपर्छ भन्ने हाम्रो माग हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद।
एकदम धन्यवाद छ।